गाउँलेका कथा व्यथा अझै पनि उही छन्। ए पक्की सडक बिजुली नेट छैन, नेताजीहरूले सुन्नुहोस् है। ए पक्की सडक बिजुली नेट छैन, बिजुली नेट छैन, संसारभरि वाइफाईमा भेड छैन। यही बिन्ती गरे, यही बिन्ती गरे, शेर्पा गाउँतिर पानी छैन रे। यही बिन्ती गरे, शेर्पा गाउँतिर पानी छैन रे, चुली देवीमा पानी छैन रे। कलाकार, पत्रकार, नेता, साहित्यकार धेरै ओखलढुङ्गामा नि यतिको कहीँ पनि छैन। कलाकार, पत्रकार, नेता, साहित्यकार धेरै ओखलढुङ्गा जन्मिया मान्छे चर्चित जतिखेरै। व्यक्ति देशकै हिरो भए यहाँको जीवन स्तर सरसर्ती हेरेर भन्दा मुटु काम्छ थरथर। हे विकास प्रेमी रूपाचा दशाराम, रूपाचा दशाराम, अब त्यस्तै नबनी छैन काम। लौ न मन्त्रीज्यू, लौ न मन्त्रीज्यू, अब रोप्दिनु समृद्धिको बिउ। लौ न मन्त्रीज्यू, छिटै हुर्काउनु समृद्धिको बिउ। हे कृष्ण कणेल मेचीकाली सबैको गोठालो, अब आयो टक्क लाएर कलाकारको पालो। कलाकार जन्मेको यो गाउँ हजुर जिल्लै पनि यही हो। सबैभन्दा पहिला रेडियो नेपालमा गाउने आवाज नै त्यही हो। त्यही भएर मिलाएर लेखेको छु। अहिले कोही कोही कलाकारको नाम त हजुर भुलाएर स्याट्टै छुटाएँ मैले, हेर्नुहोस् है। ए प्रथम गायक गायिका ज्ञानदिल दास र मेलवा देवी जन्मिएको जिल्ला, युग कवि सिद्धिचरण श्रेष्ठ र जनवादी गायक रामेश राई जन्मिएको जिल्ला, राष्ट्रिय गीतका रचनाकार व्याकुल माइला र पाण्डव सुनुवार जन्मिएको जिल्ला, शहीद यज्ञबहादुर थापा सहित 52 र कपिल कार्की सहित 77 जिल्ला, 77 सहित जन्माउने यही जिल्ला। पोकली झरना ककनी चुली, ककनी चुली, ए थुले दिम्बा पिकेको खुल्लुली, भकारी ढुङ्गा, भकारी ढुङ्गा, चुली पोखरी पुगाउँ है लुङ्गा, भकारी ढुङ्गा चुली पोखरी पुगाउँ हो लुङ्गा। यो सेवारो भाषामा लुङ्गा भनेको साथी हो है। ए नवीन ढुङ्गेल, माधव दाहाल, कल्याण राई र अरू, महाप्रसाद खनाल, बलबहादुर परियार, शक्ति कुमार श्रेष्ठहरू, अभय ढुङ्गेल, राजु ढुङ्गेल, जीवन बमजङसँगै बालकुमार श्रेष्ठ र गम्बु शेर्पाले गाउँदा पर्छन् डङ्गै। हे घिमिरे दुई भरत र अर्जुन, भरत र अर्जुन, ए राजराई जीवन सुनुवार भेट हुन पोकलीमा पाऊ, पोकलीमा पाऊ आयो इन्द्रेणी खुसियाली छाओ, पोकलीमा पाऊ आयो इन्द्रेणी खुसियाली छाओ। ए डाली कृष्ण परियार, सपना सुनाम, रोशन बुढा थोकी, अर्जुन घिसिङ, कविता खत्री अब नाच्ने हो कि, सुबोध गौतम, लीला श्रेष्ठ, विश्व रिजाल आएनन्, बुद्धि सुवेदी, लोचन बस्नेत र अमर मगरले कम्ती चर्चा पाएनन्। हे शैलेश ढुङ्गेल लगायत अरूलाई, लगायत अरूलाई सम्झना सब कलाकारहरूलाई एक नम्बरको सान, एक नम्बरको सान ओखलढुङ्गाका कलाकार महान, एक नम्बरको सान ओखलढुङ्गाका कलाकार महान। मिरा घिमिरे, चेतप्रसाद धमला लगायत श्याम भट्टराई, नरेश भट्टराई अरू कति कति मैले हजुर यहाँ छुट्याएँ, यहाँ नै लेखेका जति ओखलढुङ्गाका सबै कलाकारलाई इन्द्रेणीको सलाम। हजुर इन्द्रेणीमा आउनु, यहाँ मैले नाम छुट्याए पनि उतै गएर गाउनु। हे भएको छ।
त्यस्तै किसिमको यहाँ एउटा गुम्बा छ, त्यो गुम्बाको ठ्याक्कै नाम चाहिँ मलाई आएन, यहीँ पर्ने त्यो गुम्बा, त्यो गुम्बालाई पनि सरकारले अगाडि बढाउँदैछ। हामी भ्रमण वर्ष मनाउन गइरहेका छौँ। भ्रमण वर्ष 2020 भनेर 20 लाख पर्यटकहरू ल्याउने हिसाबले हामी अहिले काम गरिरहेका छौँ। नेपाल 20 लाख पर्यटकको लागि मात्रै होइन, 20 लाख पर्यटक हामी सुरुवात भनिरहेका छौँ अहिले माननीय मन्त्रीज्यूको नेतृत्वमा। सम्मान्य प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना जुन गर्नुभएको छ, त्यसको लागि सबैभन्दा ठुलो आधार भनेको पर्यटन हो। नेपालको सबैभन्दा ठुलो सम्भावना भएको पर्यटन हो। किन पनि भने यसले जुन हिसाबले रोजगारी दिन्छ, विदेशी मुद्रा आर्जन गर्छ र हामीले एकजना विदेशी पर्यटक ल्यायौँ भने 7जनासम्मलाई रोजगारी दिन सक्ने, 8जनासम्मलाई रोजगारी दिन सक्ने खालको चाहिँ यो क्षेत्र भएको हुनाले हामी यसको विकासमा लागि परेका छौँ। सरकारले यसमा लगानी गरेको छ। मैले पनि हेरेँ अहिले भर्खरै, हामीले हेलिकप्टरबाट पनि हेऱ्यौँ। समय भयो भने हामी त्यहाँ जाउँला, नभए पनि कुनै समय फेरि आएर हेर्छौँ। हामी यसको विकास गर्छौँ। तर यहाँ अघि हाम्रो कृष्ण कणेलजीले भन्नुभएको जस्तो तपाईँहरूको सहभागिता बिना हाम्रो मात्रै प्रयासले विकास सम्भव छैन। यसमा मिलेर काम गर्ने हो।
मैले अघि गाविस अध्यक्षज्यूलाई सोध्दै थिएँ, पैसा आयो कि आएन भनेर आयो भन्नुभएको छ। यसको हामी मास्टर प्लान पनि बनाउँदैछौँ, तर यसलाई अझ गतिलो रूपमा लानको लागि चाहिँ पहुँच र यो वरपरको वातावरण पनि बनाउनु पर्ने हुन्छ।
श्रेष्ठको कविता साँच्चै ओखलढुङ्गा कस्तो होला, मेरो मनमा धेरै जिज्ञासा सानो उमेरदेखि नै थियो। मैले आज ओखलढुङ्गालाई सिधै सिधै देख्न पाएको छु। ओखलढुङ्गा वासीहरूसित सिधै साक्षात्कार गर्ने एउटा मौका मैले प्राप्त गरेको छु। त्यसको निम्ति म सुरुमै आयोजक साथीहरूलाई हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। अनि मलाई लागेको छ हाम्रो कलाकार कृष्णजीले यहाँ धेरै सन्देशमूलक कुराहरू गर्नुभएको छ। उहाँको नेतृत्वमा ठुलो राष्ट्रिय कलाकारको टिम यहाँ उपस्थित भएको छ। धेरै पत्रकार साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। स्वाभाविकले यहाँहरूका जिज्ञासाहरू होलान्, मैले त्यो कुरालाई राम्रै ढङ्गले बुझेछु, अपेक्षा पनि छ। तर आजको दिनमा भर्खरै हाम्रो कणेलजीका सन्देशमूलक गीतहरूबाट मेरो मनमा कुरा उठेको छ। के भनौँ र खै, तिमी हाँस है म बसौँला रोई भन्ने एउटा गीत छ। मलाई त्यही गीतको याद आइरहेको छ। आज हामीले भन्न पर्ने कुराहरू, यहाँहरूको बिचमा राख्न पर्ने कुराहरू धेरै कणेलजीले राखिसक्नु भएको छ। मलाई आशा छ, मलाई विश्वास छ अझै उहाँले धेरै यस्ता सन्देशमूलक गीतहरू प्रस्तुत गर्नुहुनेछ, अरू साथीहरूले पनि गर्नुहुनेछ। त्यसैले थोरै मात्रै म कुरा राख्न चाहन्छु। आदरणीय साथीहरू, हामी सबैको चाहना मुलुक बनाउने चाहना हो। मुलुक बनाउने सङ्कल्प गरेर तपाईँहरूको बिचमा हामी उपस्थित भएका छौँ। तपाईँहरूले यहाँबाट हामी जस्तै धेरै जनप्रतिनिधिलाई निर्वाचित गर्नुभएको छ। म पनि धेरै टाढा होइन, गण्डकी प्रदेशको स्याङ्जा जिल्लाबाट निर्वाचित भएर अहिले नेपाल सरकारको मन्त्री परिषदको एउटा सदस्यको जिम्मेवारी निर्वाह गरिरहेको छु। मैले तपाईँहरूलाई यो जमघटमा, यो अवसरमा भन्ने कुरा के हो भने, हामी लामो समयदेखि जनतामाथि परेको अन्याय अत्याचारका विरुद्धमा लड्यौँ। विकासको बाधक बनेको यहाँको हाम्रो राज्य संरचना थियो। त्यसैले यो राज्य संरचनाको अन्त्य गर्नुपर्छ, यो संकल्पका साथ तपाईँ हामी सबै लाग्यौँ।
माता त्यो घर हुने मन सारा, न त माइत नगर हुने मन सारा। एक दाइ, रामेर दाइ, नानीहरू, बुढा सबैजना। हुने मन सारा, न त माइत नगर हुने मन सारा, न त माइत नगर के सम्झनु सारा, जान्न म त त्यो घर। मन्त्रीज्यूको सम्मानमा सबैले ताली बजाएर हो। सारा, न त माइत नगर हो किन हो? हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, पक्कै पनि जोरदार ताली।
हे झर्ना हेर्दै चाचली धोको नि फेर्ने हो, तिमीलाई हेर्ने कि चाचरी कसलाई हेर्ने हो। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। झर्ना हेर्दै चाचरी मायाले बेल्ने हो, तिमीलाई हो कि चाचरी खै कसलाई हेर्ने हो। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम।
हे दुम्सी काडे चाचरी धामीको फेटाले छोड्ने छैनन् चाचरी लिखुका केटाले। बाबर फुलको बोट आयो ढल्काउँदै झमझम यस्ता कोट। दुम्सी काडे चाचरी धामीको फेटाले छोड्ने छैनन् चाचरी लिखुका केटाले। बाबर फुलको बोट आयो ढल्काउँदै झमझम यस्ता कोट, आयो ढल्काउँदै झमझम यस्ता कोट।
हे अन्त गर चाचरी मैले मन जोड्दैन, तिमीले छोडिदेऊ चाचरी अरूले छोड्दैन।
चाचरी कतिसम्म चल्छु झरनामा चाचरी लगेर चोपल्छु बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट। हेर्दै जाउँ न चाचरी कतिसम्म चल्छु झरनामा चाचरी लगेर चोपल्छु बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
हे यतै बस्न चाचरी रहर हो जसरी हेरौँला नि चाचरी तान्ने हौ कसरी।
ए तिम्रो बैंस चाचरी जाँदैन खेर नुहाउन जाम चाचरी दुईजना मिलेर बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट। तिम्रो बैंस चाचरी जाँदैन खेर नुहाउन जाम चाचरी दुईजना मिलेर बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै ढल्काउँदै।
हे अरूतिरै।
हाम्रो यस आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका पत्रकार उपस्थित सम्पूर्ण महानुभावहरूलाई जोरदार तालीले उहाँहरूलाई स्वागत गर्न अनुरोध गर्दछु। तालीले झाँकीलाई स्वागत गर्न अनुरोध गर्दछु। झाँकी यो मञ्चको अगाडिपट्टिको प्राङ्गणमा प्रवेश गर्न लागिरहेको छ। म विभिन्न समुदायहरूका झाँकीहरू प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। त्यसमध्ये उपस्थित महानुभावहरू, यो झाँकी केही समय पछाडि पञ्चेबाजाको झाँकी पनि यहाँ प्रदर्शन हुनेछ। तामाङ समुदायको झाँकी पनि प्रदर्शन हुने नै छ। यसै गरी ब्राह्मणहरूको खैँजडी भजन पनि प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। लगातार केही समयपछि प्रमुख अतिथिज्यू यसै गरी अन्य विशिष्ट अतिथिज्यूहरू मञ्चमा पाल्नु भएपछि हामीले हाम्रा झाँकीहरू प्रस्तुत गर्ने नै छौँ। हाम्रा उपस्थित अतिथिज्यूहरूलाई मञ्चमा हामीले माला र ब्याजले सम्मान गरिसकेका छौँ। अब राष्ट्रिय गानको कार्यक्रम रहेको छ। प्राविधिक मित्रलाई राष्ट्रिय गानको।
स्थापना भएको पोकली झरना सेवा समाजले 2076 सालमा आइपुग्दा धेरैवटा खुड्किला पार गरिसकेको छ र यो पोकली झरना हाम्रो ओखलढुङ्गाको गहना हो। त्यस्तै गरी चम्पादेवी ककनी ओखलढुङ्गाको गहना हो, थोले दिम्बा ओखलढुङ्गाको गहना हो। यी सबैलाई समेटेर पर्यटन प्रवर्धन गर्नुपर्छ र हामीले पर्यटन प्रवर्धन गरेर पर्यटकीय क्षेत्र बनाउँदै हामी अगाडि बढ्नुपर्छ। यसमा सङ्घ संस्थाहरूले पनि साथ सहयोग दिनेछन् र ठुलो साथ सहयोग भनेको राज्यका अङ्गहरूले दिनुपर्छ भन्ने हाम्रो पोकली झरना सेवा समाजले अवधारणा राखेको छ।
पर्यटन वर्षको रूपमा सरकारले पर्यटन वर्षलाई मनाउँदैछ। त्यो मनाउने 100 गन्तव्य मध्येमा पोकली झरना, त्यसरी डेम्बा लगायतका ठाउँहरू रहिराखेको परेको छ र यहाँहरूले जुन आन्तरिक रूपको पर्यटनहरू, वैदेशिक पर्यटन मात्रै नभएर हामी खालि पर्यटन भन्ने बित्तिकै, पर्यटक भन्ने बित्तिकै विदेशीहरूलाई मात्रै तपाईँ हामीले मान्छौँ, तर हामीहरू विविधता यो आन्तरिक तपाईँको चाहिँ पर्यटनलाई बढावा दिनका निमित्त जुन कार्य अगाडि लिएर जानुभएको छ त्यसका निमित्त पनि म यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रममा आमन्त्रण गरेर आयोजक समितिले जुन बोल्ने अवसर दिनुभयो, भेटघाट गर्ने जुन अवसर दिनुभयो, आयोजकप्रति म हार्दिक आभार प्रकट गर्दै
विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र चिसोगढी गाउँपालिकाकै तर्फबाट यहाँहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। स्थलको रूपमा 100 गन्तव्य स्थलमध्ये एउटा गन्तव्य स्थलको रूपमा यो पोकली झरनालाई पनि आज राखेको छ। मुलुक आज एउटा स्थितिमा पुगेको छ र जसमा आज मुलुकका नाराहरू नै हिजो हामी कुन वाद, कुन प्रतिवाद, कुन व्यवस्थाका पक्षमा हामी लड्दै गएका थियौँ होला, आज राजनीतिका त्यस्ता परिघटनाहरू करिब करिब सकिएका छन् र आज मुलुकले जुझ्ने एउटा मात्रै मुलुकमा त्यसका निम्ति।
गाउँपालिकाका आदरणीय अध्यक्ष श्री गोविन्द पौडेलज्यूलाई आमन्त्रण गर्दछु।
गाउँपालिका यो पोकली झरना मात्र होइन, प्राकृतिक सौन्दर्य ओतप्रोत सौन्दर्य भरिपूर्ण छ। यहाँका डाँडा काँडा, यहाँका खोल्सा पाखा सम्पूर्ण पर्यटकीय स्थल बन्ने लायकका छन्। हाम्रो पोकली झरना सेवा समाजलाई हामी धन्यवाद दिन चाहन्छौँ, अभिनन्दन गर्न चाहन्छौँ र यिनै कुरा राख्दै म धेरै कुरा राख्न चाहन्न र यो सांस्कृतिक महोत्सव सफलता।
यो पोकली झरना हिजो एउटा पोकली छाँगाको रूपमा रहँदै गर्दाखेरि पर्यटनका दृष्टिकोणले उपयुक्त छ भनेर यस भेगका अगुवा व्यक्तित्व विशेष गरी सभासद बालकृष्ण ढुङ्गेलको अगुवाईमा यो पोकली छाँगा पोकली झरना हुँदै गर्दाखेरि यसले पर्यटन प्रवर्धकका लागि, पर्यटन क्षेत्रको विकासका लागि एउटा महत्त्वपूर्ण आयाम थपेको छ। समयमा अब पर्यटन क्षेत्रलाई मध्यनजर राखेर अगाडि बढ्दै गर्दाखेरि हाम्रो यो लिखुको विकास हुन्छ भन्ने विश्वासका साथ यो पोकली झरना महोत्सवको जुन कार्यक्रम आयोजना गरियो, यो कार्यक्रम आयोजना गरिएकोमा यो आयोजक तथा यसको अगुवा सम्पूर्णलाई खिचिदेम्बा गाउँपालिकाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। नमस्कार।
हार्दिक धन्यवाद ज्ञापन गर्दछु आदरणीय खिचिदेम्बा गाउँपालिकाका अध्यक्ष वेदबहादुर रोकाज्यू। पोकली झरना पर्यटन प्रवर्धनको निम्ति हातैमालो गरेर अगाडि बढ्ने उहाँले सङ्कल्प गरिसक्नु भएको छ। पुनः धन्यवाद दिन चाहन्छु।
निर्माण मन्त्री माननीय पद्मा कुमारी अर्याल हाम्रो कार्यक्रमको प्राङ्गणमा, हाम्रो यस प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ। जो पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव आदरणीय केदार बहादुर अधिकारीज्यूलाई पनि हार्दिक स्वागत गर्छौँ। जोरदार तालीले स्वागत गरौँ। माननीय पद्मा कुमारी अर्याल, भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रीज्यू हाम्रो प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ। हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। फेरि पनि उहाँको स्वागत गरौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव आदरणीय केदार बहादुर अधिकारीज्यू पनि उपस्थित हुनुभएको छ। विशिष्ट अतिथिको रूपमा उपस्थित गुरु केदार बरालज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमको विधिवत रूपमा समुद्घाटन गरिदिनु हुन।
बनाउनुस्, त्यो कार्यक्रम सफल बनाउनुस्, 50 लाख होइन अरू पैसा म थपिदिन्छु भन्नुभएको छ। उहाँले धेरै चासो लिनुभएको छ। हाम्रो माननीय मन्त्रीज्यू यहाँ आउँदाखेरि भूमिलाई टेक्न साथै धुलो उडाउँदै उहाँलाई ल्याइयो। यो भूमि साँच्चै नै मलयुक्त भएको, यो भूमि साँच्चै नै राम्रो रहेछ भन्ने कुरा उहाँले गराउनु भयो। हामीले राउन्ड 3 चोटि लाएर पर्यटनमा यो झरना।
प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम स्वरूप बाती।
आगे देऊ धरती माता।
धरती माता। ए पोकली झर्नाका झाँक्री झाँक्रिनी तमुदेव रक्षा गर। पोकली झर्नाका झाँक्री झाँक्रिनी तमुदेव रक्षा गर। ए पोकली झर्नाका झाँक्री झाँक्रिनी तमुदेव रक्षा गर। ए पोकली झर्नाका श्री वायुदेव तमुदेव रक्षा गर। पोकली झर्नाका श्री वायुदेव तमुदेव रक्षा गर। ए पोकली झर्नाका श्री वायुदेव तमुदेव रक्षा गर। ए मलाई पनि मन थियो मथुरामा जान सासूको हातको खान। मलाई पनि मन थियो मथुरामा जान सासूको हातको खान। ए मलाई पनि मन थियो मथुरामा जान सासूको हातको खान। ए नमर नमर भन्दा बाबुलाई मारो आमालाई विधुवा पार। नमर नमर भन्दा बाबुलाई मारो आमालाई विधुवा पार। नमार नमार भन्दा बाबुलाई मारो आमालाई विधुवा पार। ए तमु रक्षे गरे अमु रक्षे होला हमु खेल्छौँ बालन सार। तमु रक्षे गरे अमु रक्षे होला हमु खेल्छौँ बालन सार। तमु रक्षे गरे भट्याउँछु गीतले भजनको रीतले मङ्गल चरण।
धन्यवाद,
अञ्चल हाम्रो सगरमाथा जिल्ला ओखलढुङ्गा, झर्ना हाम्रो पोकली हो लिखुहरी गङ्गा। पर्यटक आउन भने झर्ना पनि रमायो, इन्द्रेणीलाई स्वागत गर्न झर्ना सुसायो। झर्ना पनि दोरी खेल्दैछ, पर्यटकलाई आकर्षण पार्दैछ।
झर्ना पनि दोरी खेल्दैछ, पर्यटकलाई आकर्षण गर्दैछ।
हरे राम हरे राम पियासै मेटियो दैव। झर्नाको पानी कति मिठो नानी पियासै मेटियो। पूर्व एक नम्बर जन्मेका हौँ रेती भन्ने गाउँ, थर हाम्रो गौतम हो कुमारजी हो नाउँ। भजन भन्न भनिकन हामीलाई निम्ता गरे, भजन सुन्न हेर्न भनी हाम्रै भर परे।
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु भजन मण्डली समूहलाई। तपाईँहरूको अत्यन्त राम्रो भजनको लागि हामी धन्यवाद ज्ञापन गर्दछौँ।
इन्द्रेणीले ससङ्ग छाटेको।
बाँकी भजन भोलिको लागि प्रस्तुत हुनेछ। यस पछाडि हार्दिक धन्यवाद ज्ञापन गर्दै कृपया हाम्रो समयको पाबन्दीलाई ख्याल गर्दै यहाँहरूले आफ्नो झाँकीलाई व्यवस्थित गरिदिन अनुरोध गर्छु।
हरे राम हरे राम आज्ञा
शुभकामना मन्तव्यको निम्ति नेपाल प्रजा
पोकली झरना भनेदेखि दोस्रो छाँगो ठुलो भनेर भनिन्छ, तर यसको विकासको लागि एउटा डिपिआर पनि बन्दैछ भन्ने सुनेको छु। तर डिपिआर मात्रै बनेर हुँदैन, यहाँको पूर्वाधारको लागि उहाँले ठुलो योगदान दिनुपर्छ र त्यसको लागि हामीले राजनीतिक दलको तर्फबाट जे जस्तो हामीले सहयोग गर्नेछौँ त्यसमा हामी गर्नेछौँ र त्यसको प्रतिबद्धता नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल प्रजातन्त्र सेनानी सङ्घको तर्फबाट म कामना गर्दै हामी यसमा होस्टेमा हैँसे गर्नेछौँ। प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि पुगेर कहाँ पुग्नुपर्ने जहाँ पुगेर पनि यहाँ बाटो हामी पिच गर्नेछौँ। बालकृष्ण ढुङ्गेलले बाटोको सुरुवात गर्नुभयो, पोकली झरनाको कार्यक्रमको सुरुवात गर्नुभयो। अब बालकृष्ण दाहालले लागि परेको पिच गर्नलाई अभियान सुरु गर्नेछ भन्ने आजको लागि म उद्घोष गर्न चाहन्छु।
हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धामी झाँक्री समूहलाई कृपया बिस्तार बिस्तार मञ्चको साइडपट्टि लागिदिनु अनुरोध गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा 1 नम्बर प्रदेशका सदस्य।
हुनुहुन्छ र हामीहरू पनि यहाँ यो क्षेत्रका अग्रपङ्क्तिमा पोलिटिकल कार्यकर्ताको रूपमा यहाँ कार्यरत छौँ भन्दा यहाँ ठोस ठोस कामको आवश्यकता छ, बाटोको आवश्यकता छ, यहाँ पूर्वाधारको आवश्यकता छ, झरनाको लागि चाहिने केही प्राकृतिको साथमा, प्रकृति त उसैमा राम्रो छँदैछ, यहाँ केही पूर्वाधारका कामहरू गर्नुपर्नेछ। त्यसको लागि केही म अहिले नै भन्दाखेरि चाहिँ ठोस ठोस कामका लागि मन्त्रीज्यूसहित सचिवज्यूसहित अन्य वक्ताहरूले पनि ठोस ठोस कामको पहलकदमी लिनुहुनेछ भन्ने मैले आशा लिएको छु।